सन् 2023 को तुला राशिफल। तुला राशिका लागि नयाँ वर्ष सन् 2023 को पूर्वखण्ड त्यसै अनुकूल देखिएको छ, तर खास उपलब्धि दिन ग्रह गोचरले अलि अलमल गर्दैछ। विशेष महत्त्वपूर्ण कामलाई पूर्ण गर्नका लागि विशेष खालकै ग्रह उपचारको उपाय गरेर मात्रै कार्य सम्पादन गर्नुपर्नेछ। अध्ययन, अध्यापन एवं लेखन आदिमा सुधार आउने सङ्केत रहेको छ। सन्तानाभिलाषीहरूलाई सन्तान प्राप्त हुनेछ। भएका सन्तानको बाटोबाट सुख सन्तोष मिल्नेछ। विवाह योग्य युवा युवतीको विवाह बन्धन गाँसिने योग यसै वर्ष जुरेको छ। पेसागत उन्नति प्रगति हुन गई आर्थिक पक्ष केही बलियो हुनेछ। अलि विशेष तयारी गर्नाले बेरोजगारीहरूलाई रोजगार मिल्न सक्नेछ। जागिरेहरूको भने पदोन्नति हुनेछ। सङ्घर्ष तथा केही अवरोधको बावजुद धार्मिक एवं आध्यात्मिक कार्यमा आंशिक सफलता मिल्नेछ। तीर्थयात्राको पनि संयोग जुट्न सक्नेछ। दलालीकरणबाट बचेर विदेशको यात्रा प्रोसेस गर्नाले वैदेशिक यात्राको बाटो हेरिरहेकाहरूको यात्रा तय हुनेछ। कृषि, फार्मिङ जस्ता पक्षबाट तुरुन्तै नभएर पछि लाभको अपेक्षा गर्नु उचित हुनेछ। पशु चौपाया आदिमा हानि नोक्सानी हुन सक्ने देखिएको छ। पशु चौपायामा नयाँ लगानी नगरेकै राम्रो हुनेछ। व्यापार, व्यवसाय, उद्योग धन्दा तथा पेसा क्षेत्रमा मन्दीको महसुसी हुनेछ। धैर्यतापूर्वक कर्मयोगलाई जारी राख्नाले अपेक्षित कार्यलाई अगाडि बढाउन सकिनेछ। यसैगरी पारिवारिक, छरछिमेक, समाज, सहकर्मी आदि पक्षमा ग्रहले विपरीत प्रभाव गर्न खोजिरहेको हुनाले अलि बढी साथ सहयोगको अपेक्षा नगरेकै राम्रो हुनेछ। साथ छाड्ने र स्वकर्ममा रत रहने र संयमपूर्वक बुद्धिले काम लिने कर्मयोगीहरूले सम्भावित क्षतिलाई टार्न सकिनेछ। निष्काम कर्मयोगको सिद्धान्तलाई आत्मसात गर्दै कर्तव्यको पालना गर्नु उचित हुनेछ। हिम्मत नगिराई सकारात्मक सोचको साथमा अघि बढ्नु तपाईँका लागि हितकार हुनेछ। वर्षको मध्यतिर ग्रहगोचरमा केही विपरीत स्थिति सिर्जना हुन जानेछ। महादशा आदिमा अमकारक र प्रतिकूल दशा चल्नेहरूलाई पारिवारिक कष्ट र रोगशोकको भय रहेको छ। दाम्पत्य एवं प्रेम सम्बन्धको मधुरतामा घटाउने स्थिति आउनेछ। दैविक विपत्ति, व्यवहारिक एवं व्यावसायिक समस्याहरू आइलाग्न सक्ने सम्भावना त्यत्तिकै रहेको छ। जग्गा तथा घर घडेरीको किनबेचमा फसिने समय पनि रहेको छ। सितिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर रहेकाले सावधानी अपनाउनु उचित हुनेछ। यस्तै सञ्चित धनको खर्च हुने जोखिम छ। शिर तथा मस्तिष्क रोग आदिको भय पनि रहेको छ। अन्य दीर्घ स्वास्थ्य समस्याको पनि भय नै रहन्छ। शारीरिक स्वास्थ्यको साथसाथै मानसिक बलमा पनि मन्दी आउन सक्ने देखिएको छ। खाइपाई आएको सेवा सुविधाबाट च्युत गराउन ग्रह गोचरले बल गरिरहेको हुनाले सम्बन्धित व्यवहार गर्दा निकै सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। तुला राशि हुने व्यक्तिहरूले सेतो, निलो, हरियो र मध्यम रातो अथवा कालो रङको प्रयोग अथवा वस्तुबाट फाइदा लिन सक्नेछन्। बहुरङ्गी मिश्रणको चमकदार वस्तु पनि फापकर हुनेछ। यसैगरी 3, 4, 7 अङ्कको प्रयोग विशेष फापकर हुनेछ भने 1 र 8 अङ्कको प्रयोग मध्यम रहनेछ। ग्रह रत्न रङ र अङ्कको प्रयोग गर्दा जन्मकुण्डलीमा केन्द्र त्रिकोण अनुसार कारक तत्त्व विचार पुर्याउन उचित हुने कुरालाई मनन गर्न भने जरुरी रहनेछ। यो वर्ष तुला राशिका व्यक्तिहरूको इष्ट देवताको साथमा वर्षभरि नै महावीर हनुमान एवं भैरवदेव तथा छिन्नमस्ता देवीको वर्षको उत्तरार्धपछि माता बङ्गलामुखीको र विद्यार्थीहरूले माता सरस्वतीको उपासना, आराधना र ब्रह्मज्ञानी गुरुको आशीर्वाद लिन तथा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले शनि, राहु र केतुको वर्षभरि नै वर्षको मध्यमपछि गुरु बृहस्पतिको ग्रहको उपयुक्त शान्तिका उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। यसैगरी तुला राशिको स्वामी राशि शुक्र रहनेछ भने सधैँभरि शुभ अङ्क 6 रहेको छ। शुभरत्न हिरा, पन्ना र नीलम रहनेछ। शुभबार बुधबार, शुक्रबार र शनिबार रहनेछ भने घातबार बिहिबार रहनेछ। तुला राशि भएका व्यक्तिहरूको स्वभाव र बानीबारे पनि यहाँ चर्चा गर्न गइरहेको छु। नवीन चिन्तन र परीक्षण र भोग विलासमा मन पराउने गर्दछन्। यिनीहरू जति विद्वान र ज्ञानी हुन्छन् त्यति नै मूर्ख र कठोर पनि हुने गर्दछन्। तुला राशि भएका व्यक्तिले सङ्गीतमा बढी रुचि राख्दछन्। 25 वर्ष पार गरेपछि यो राशिका मानिसको भाग्य उदय हुने गर्दछ। तुला राशिका पुरुषका सोच र स्वभाव घरमा भन्दा बाहिर बढी ध्यान जाने भएकाले आफ्नो घर परिवारमा निगरानी कम हुँदा परिवारमा सुख सुविधाको महसुस कम हुने गर्दछ। तुला राशि भएका व्यक्तिको ग्रहको महिना कार्तिक हो भने यस महिनामा जन्मने व्यक्तिको सूर्य नीच हुने हुँदा स्वास्थ्यमा गडबडी र कार्यमा बाधा अडचन आउने गर्दछ। तुला राशि भएका मानिसलाई चिसो बढी लाग्ने र सूर्य कमजोर हुँदा भिटामिन ए, सी र डी युक्त खानेकुरामा स्वस्थ रहन सकिन्छ। त्यस खानेकुरामा ध्यान पुर्याउनु पर्नेछ। तुला राशिको दिशा पश्चिम, राशि स्वामी शुक्रको दिशा तुला राशिको दिशा पश्चिम, राशि स्वामी शुक्रको दिशा पूर्व र दक्षिण यी दिशामा गए उत्तम हुने गर्दछ। तुला राशिका मानिस भाग्यमानी र जीवनमा पूर्ण सफल हुन्छन्। गाई भैँसी बाख्रा पालन, कृषि व्यवसाय गर्दा व्यापार व्यवसाय फस्टाउनेछ। शरीरमा कष्ट भएमा शिवको पूजा, शुक्र ग्रहको 16,000 मन्त्र जप गरेमा पनि राम्रो हुनेछ। तुला राशि भएका व्यक्तिले मेष, वृष, मिथुन, सिंह, कन्या, धनु, मकर र कुम्भसँग लगन गाँठो कसेमा उत्तम हुनेछ। तुला राशि हुनेलाई मीन राशि शत्रु हुने गर्दछ। मीन राशिका मानिस विवाह गर्नु हुँदैन। तुला राशिका केटा मान्छेले विवाह गर्दा माइली र कान्छी छोरी उत्तम हुन्छ र मित्रता खासै विश्वास नगरे पनि राम्रो हुनेछ। तुला राशिको नारीले मित्रता र विवाह गर्दा मेष र मकर राशिका पुरुषसँग गर्दा उपयुक्त हुने ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। सन् 2023 को वृश्चिक राशिफल। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि नयाँ वर्ष सन् 2023 साल अलि अलमलको वर्ष रहेको छ। वर्षको पूर्वार्धको अपेक्षामा उत्तरार्ध बढी फलदायी रहने देखिन्छ। वर्षको पहिलो खण्डमा ग्रह गोचर परिषदमा केही ग्रह सदस्यहरू विपरीत रहेकाले केही सङ्घर्ष गर्नुपर्ने कुरालाई नकार्न सकिन्न। साबिकभन्दा अलि बढी मेहनत गरेर आर्थिक उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। प्रतिकूल ग्रहहरूको उपचारको उपाय गर्नाले उद्यम व्यवसायमा केही उन्नति हुन जानेछ। दाम्पत्य तथा प्रेम जीवनमा देखिएको असहजता हट्ने र समझदारीको वातावरण बन्ने यो वर्ष देखिएको छ। बढी अपेक्षा एवं चाहना आसक्ति गरेको कामलाई पूर्णता दिन बढी शास्ति भोग्नुपर्ने देखिन्छ। खासै महत्त्व नपाएको काम भने बनेर गर्जो टर्नेछ। पारिवारिक, छरछिमेक, समाज, सहकर्मी आदि पक्षमा साथ र सहयोगको अपेक्षा कम गरेको सुखकर हुनेछ, राम्रो हुनेछ। महादशा, अन्तर्दशा एवं योगिनी दशा आदिमा अङ्गारक र प्रतिकूल दशा चल्नेहरूलाई पारिवारिक कष्ट तथा रोगशोकको भय रहनेछ। जग्गा तथा घर घडेरीको किनबेचको काम कार्यमा अलि सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। वाद विवाद तथा मुद्दा मामिला पर्न सक्ने सम्भावना भएकाले जनव्यवहारमा सजग रहनु उचित हुनेछ। दाजुभाइ बीचको सम्बन्ध टाढिन सक्ने देखिएको छ। सञ्चित धनको खर्च हुने तथा सरसापटी दिएको धन नफर्कने जोखिम पनि यो वर्ष त्यत्तिकै रहनेछ। विधर्मी लुच्चाले धन ठग्ने ग्रहयोग परेको छ। लेनदेनमा निकै ख्याल पुर्याउनुहोला। वर्षको उत्तरार्धबाट 4 महिना जति सुविस्ता महसुस हुनेछ, कम महसुस हुनेछ। ग्रह उपचारका उपायहरू अपनाएर अघि बढ्दा सफलता हात पार्न सकिनेछ। अध्ययनमा पनि अनुकूल समय रहेको छ। विवाह योग्य युवा युवतीको विवाह बन्धनको गाँठो कसिन सक्छ। पेसागत उन्नति प्रगति हुन गई आर्थिक पक्ष पनि मजबुत हुन सक्नेछ। विरोधीहरूको अवरोधको सामना परिरहे पनि साहस र हिम्मतले साथ दिनेछ। होसियारीपूर्वक नबिराउने र नडराउने सिद्धान्तलाई आत्मसात गर्दै अघि बढ्नाले केही पुरुषार्थ काम गर्न सकिनेछ। सङ्घर्ष एवं द्वन्द्वको बावजुद न्यायिक विजय मिल्ने समय पनि रहेको छ। कलाकारका लागि पनि यो वर्ष समयमा उपलब्धि हासिल हुनेछ। कैफियत आम्दानीतर्फको चेष्टालाई संयम गरेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पछुतोमा परिने र इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ।
तपाई त्यसमा ध्यान पुर्याउनु पर्नेछ। सकभर अरूको नचाहिँदो काममा हात नहाल्नुहोला। राजनीतिक भूमिका तथा सामाजिक प्रतिष्ठा पनि वृद्धि भएर जानेछ। कृषि, पशु चौपाया आदि क्षेत्रमा छोटो समयलाई त्यसै अनुकूल मान्न सकिन्छ। महादशा आदिमा प्रतिकूल तथा अकारक ग्रहहरूको दशा चल्नेहरूलाई पिनास, माइग्रेन, थाइराइड, पौरुष ग्रन्थि, हार्मोनिक डिसब्यालेन्स, हात, छाती एवं घाँटी आदिमा समस्याको डर हुनेछ। आहार विहारमा सजग हुनु बुद्धिमानी हुनेछ। यद्यपि ग्रह रत्न, रङ र अङ्कको प्रयोग गर्दा राशिको आधारमा मात्र नभएर जन्मकुण्डलीमा केन्द्र त्रिकोण अनुसार कारक तत्त्व विचार पुर्याएर ध्यान दिन जरुरी छ। र वृश्चिक राशि हुने व्यक्तिहरूले रातो, सेतो, पहेँलो रङको प्रयोग गर्दा अथवा यी रङका वस्तुहरूको प्रयोगबाट फाइदा लिन सक्नेछन्। यसैगरी अङ्कको आधारमा 2, 4, 5 अङ्कको प्रयोग विशेष फापर हुनेछ भने 1 र 3 अङ्कको प्रयोग मध्यम रहनेछ। यस वर्ष वृश्चिक राशि भएका व्यक्तिले भैरवदेव र छिन्नमस्ता देवी र वर्षको मध्यसम्म माता बङ्गलामुखी एवं विद्यार्थीवर्गहरूले माता सरस्वतीको साथै वर्षको अन्त्यतिर पवनपुत्र महावीर हनुमान र माता भगवतीको उपासना एवं दर्शन भक्ति गर्नु, आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि नै केतु र वर्षको मध्यमसम्म गुरु बृहस्पतिको साथै माघ महिना उपरान्त शनि ग्रहको उपयुक्त शान्तिका उपाय अवलम्बन गर्नु शुभकर हुनेछ। यो सँगै अब म तपाईहरूलाई वृश्चिक राशि भएका व्यक्तिहरूका लागि अन्य जानकारी पनि गराउँदैछु। वृश्चिक राशिको स्वामी राशि मङ्गल हो। शुभ अशुभ, शुभमा 9 अङ्क शुभ रहेको छ भने शुभबारमा आइतबार, सोमबार र मङ्गलबार र बिहिबार विशेष शुभ हुने गर्दछ। घातबार चाहिँ शुक्रबार रहेको छ। शत्रु राशि भएका व्यक्तिहरूको लागि भने मिथुन राशि शत्रु हुने गर्दछ। शुभ कलर रातो हो। शुभ रत्न मुगा, माणिक्य र पुष्पराज हो। दर्शनशास्त्र, मनोचिकित्सक, कूटनीतिज्ञ, वाणिज्य, वैदेशिक यात्रा, राजनीति र सरकारी जागिर गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूले राम्रो धन आर्जन गर्न सक्नेछन्, मुनाफा कमाउन सक्नेछन्। रुचि, स्वभाव र बानीका विषयमा पनि चर्चा गरौँ। वृश्चिक राशि अथवा लग्न भएका व्यक्तिको राम्रो नेतृत्व गर्ने शक्ति भएको हुनाले साह्रै उत्साही र पराक्रमी हुने गर्दछन्। प्राय शान्त स्वभावको पनि हुने गर्दछन्। वृश्चिक राशि भएका व्यक्तिहरू आफ्नो विचारभन्दा भिन्न मत अथवा कुरा सुन्ने बित्तिकै रिसाउने र जिद्दी गर्ने स्वभाव पनि वृश्चिक राशिका व्यक्तिहरूको हुने गर्दछ। यस राशिका मानिसलाई अमिलो, पिरो, चटपटे नखाँदा उपयुक्त हुन्छ। यस राशिका केटाहरूलाई कालो रङ प्यारो लाग्दछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई व्यापार व्यवसाय गर्दा उत्तर दिशा जाँदा सफल हुनेछ भने स्वामी राशि मङ्गल र मङ्गलको हिसाबले दक्षिण दिशा उत्तम हुनेछ। वृश्चिक राशि हुनेहरूले इष्टदेवता मान्दा गणेश, दुर्गा, हनुमानको उपासना गर्नु राम्रो हुनेछ। यसैगरी पूर्णिमाको पूर्ण चन्द्रमा हेर्दा राम्रो हुनेछ। त्यसपछि आफ्नो बाबु र छोरालाई हेर्दा राम्रो हुनेछ। विदेश यात्रा गरेमा फाइदा हुने देखिएको छ। वृश्चिक राशिका केटीले शुक्रबार र सन्तोषी माताको व्रत गरेमा पुत्र लाभ छिटो हुनेछ भन्ने धार्मिक विश्वास रहेको छ। 32 वर्षपछि जीवनको सफलता मिल्ने देखिन्छ वृश्चिक राशि भएका केटीहरूका लागि। यस्तै वृश्चिक राशिको स्वामी मङ्गलको शुभ महिना मङ्सिर हुन्छ। चन्द्रमा भने नीच हुन्छन्। वृश्चिक राशिका कुनै पनि ग्रह उच्च हुँदैनन्, कुनै ग्रह मूल त्रिकोणमा बसेका हुँदैनन्। यदि रातो रुमाल बोकेमा वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सफलता प्राप्ति हुन्छ। मित्रता तथा विवाह गर्दा मेष, वृष, कर्कट, सिंह, कन्या, धनु, मकर अथवा मीन राशिसँग अगाडि बढेमा राम्रो हुनेछ। वृश्चिक राशि भएका पुरुषहरूको बानी आफ्नो घर परिवारमा माया नगर्ने, परस्त्री भए पुग्ने जस्तो गर्छन् भन्ने धार्मिक धर्मशास्त्रमा उल्लेख गरिएको छ। वृश्चिक राशिका स्त्रीहरूले विवाह र मित्रता गर्दा वृष र सिंह राशिका व्यक्तिसँग गर्दा वैवाहिक सम्बन्ध राम्रो हुने गर्दछ। वृश्चिक राशिको मिथुन राशि शत्रु हुने भएकाले वृश्चिक राशिले मिथुन राशिसँग विवाह र शुभ कार्य गर्नु हुँदैन। वृश्चिक राशिका मानिसहरूलाई लाग्ने रोगहरू जस्तै ब्लड प्रेसर, गर्मी, बाबासिर र महिलाहरूलाई महिनावारीमा समस्या देखिने गर्दछ। महिलाहरूले महिनावारी हुनुभन्दा 3 दिनभन्दा अघिदेखि मेन्स हुने दिनसम्मको 1 कप दही खाएमा महिनावारी पीडा कम हुन्छ भन्ने धर्मशास्त्र एवं ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ।